चाहिँ हामीले यो अहिले जुन अभियान छ, यो नेतृत्व चाहिँ नेपाली काङ्ग्रेस कास्कीले गरेको छ र विशेष गरी कास्कीलाई विशेष धन्यवाद, जुन अभियानको लागि मलाई विश्वास गरेर पताएर यो अभियान अगाडि बढाउन मलाई प्रेरित गर्नुभएको छ, त्यसका लागि विशेष धन्यवाद सम्पूर्ण नेपाली काङ्ग्रेस कास्की कार्य समिति तथा सभापतिलाई पनि यस म यो प्रेस विज्ञप्ति हजुरलाई लगभग सबैको हातमा परिसकेको छ। म यसलाई छोटो र विस्तृत रूपमा भन्दा छोटो तरिकाले यसको उद्देश्यहरू बारेमा म भन्न गइरहेको छु। यो सामान्यतया यो एउटा यसमा जुन यो हामीले 11वटा बुँदाहरू जुन तयार गरेका छौँ, यो आफैमा एउटा सङ्घर्षबाट अथवा अनुभवबाट कसैले यो रिसर्च गरेर अथवा कुनै कोठामा बसेर तयार गरेको बुँदाहरू होइनन्। लामो समय व्यावसायिक यात्रामा निस्किँदा, कानुनी यात्रामा निस्किँदाखेरि, आफ्नो राजनीतिक यात्रामा निस्किँदाखेरि बसेका समस्याहरू र आफूले त्यो कार्यक्रम त्यो कार्यालयहरूमा जाँदा, सरकारी कार्यालयहरूमा अथवा कुनै सेवा लिन जाँदै गर्दाखेरि जुन समस्या मैले भोगेको छु अथवा मेरो आडामा बसेको साथीले अर्कोले भोगिरहेको छ, जुन समस्या मैले भोगेको छैन र नेपाली काङ्ग्रेसको नगर सचिवको हिसाबले मैले नभोगेको अथवा एउटा कानुन व्यवसायीको हिसाबले मैले नभोगेको, तर एउटा सर्वसाधारणले के भोगे त, त्यो समस्या कसरी निस्क्यो, त्यो समस्यालाई समाधान कसरी गर्नुपर्छ भनेर त्यसका संक्षिप्त रूपहरू यिनीहरू हुन्। यो अभियान चाहिँ हाम्रो कन्टिन्यू चल्ने भएको कारण यो अभियान चाहिँ हामीले यो आज एउटा अभियान एकचोटि गरेर टुङ्गिने होइन। यस्ता समस्याहरू जुन समस्याहरू रहेका छन् ती समस्याहरूलाई, नितिगत समस्याहरू समाधान गर्नलाई बारम्बार एकपछि अर्को एकपछि अर्का बुँदाहरूलाई अर्का समस्याहरू लिएर गएका छन्। र यसपालि चाहिँ हामीले के गरेछौँ भने कर्मचारी सेवाग्राही र सेवा लिने बिचको सम्बन्धलाई सुधार्नुपर्छ, त्यो उनलाई हुनुपर्छ भनेर यो अभियान सुरु गरेको। यो हाम्रो पहिलो अभियान हो। यसपछि यो सकिँदा सकेपछि फेरि हाम्रो अर्को नयाँ अभियान हुन्छ। कतिपय जनताहरू, कतिपय सङ्घ संस्थाहरू, व्यवसायिक सङ्घ संस्थाहरू आफ्नो आवाज आफैले उठाउन नसक्ने त्यस्तो अवस्थामा कसले उठाइदिने त भनेपछि अब हामी उठाउँछौँ त्यो आवाजहरू, यो समितिले यो अभियानले उठाउँछ। यो अभियानमा नितान्त एउटा अविश्वसनीय रूपमा एकपछि अर्को अर्कोपछि जाला होइन। त्यस कारण यो अभियान चाहिँ आज टुङ्गिने अथवा यो कार्यक्रममा चाहिँ टुङ्गिने होइन। यो चाहिँ कस्तो अहिले यो हाम्रो के भन्छ नेपालको संविधानले अहिले यो किन यो पृष्ठभूमिमा आयो भने नेपालको संविधानले के मानेको छ भने जनताको सार्वभौमिकता सबभन्दा बढी मानेको छ। जनता नै सबैको मालिक हो, कर्मचारीको पनि मालिक हो, जनप्रतिनिधिको मालिक हो, नेताको पनि मालिक हो भन्छ। तर वास्तवमा त्यो जनता फरक छन्। जनता अहिले पनि कुनै कार्यालयमा जाँदाखेरि डराउनु पर्ने अवस्था सिर्जना भएको छ। आफ्ना कुराहरू प्रश्न राख्न नसक्ने, कुनै कार्यालयमा सेवा लिन जाँदा प्रश्न राख्न नसक्ने, नेतागणहरूसँग जाँदा अथवा राजनीतिक दलका नेता होस् या के होस् आफ्नो मनमा लागेको कुरा प्रश्न भन्न नसक्ने, कार्यालयमा त झन् भन्नै नसक्ने त्यो अवस्थाबाट सिर्जना भएको यसलाई अब सोल्युसन निकाल्नुपर्छ है। हामी अब यसरी बोलेर हुँदैन, सधैँभरि जनतालाई पीडित गर्ने, उत्पीडित बनाएर राख्ने, आफ्नो कुराहरू भन्न नसक्ने, अभिव्यक्ति स्वतन्त्रताको अवघात गर्ने संविधानमा, तर हामी त्यो अभिव्यक्ति स्वतन्त्रता गर्न पनि नसक्ने अवस्था होइन, त्यो अवस्था रहेको हुनाले अब यो अटोमेटिक नै गर्नुपर्छ। कसैले बोल्दै नबोलिकन उत्तर दिनु हुनुपर्छ। किनभने अब सिस्टम भनेको यस्तो चिज होइन जुन कुरा तपाईँले बोलेपछि मात्रै पाउने होइन। अबको सिस्टम भनेको कस्तो भने हामीले नबोल्दा पनि जनताप्रति उत्तरदायी हुनु पऱ्यो, राज्य जनताप्रति उत्तरदायी हुनु पऱ्यो कार्यालय भनेर यी बुँदाहरूलाई चाहिँ हामीले डेभलप गरेको। त्यस कारण म यो 11वटा बुँदाहरूलाई तपाईँलाई संक्षिप्त पढेर पनि बुझ्नुहुन्छ। त्यही पनि म मेरो आशय के थियो, यो आशय निकालेर के तारिक आशयले हामीले यो अभियान सुरु गर्दैछौँ भन्ने कुराहरूलाई चाहिँ हामीले राखेको छौँ। र दोस्रो चरणमा हामीले पहिलो चरणका यो उद्देश्य प्राप्ति गर्नको लागि पहिलो चरणमा के के गरिन्छ भनेर पनि यसमा हामीले उल्लेख गरेका छौँ। यसमा हामीले सबभन्दा पहिला त डिजिटल कार्य लगभुक सरकारी कर्मचारीहरू, विशेष गरी मैले कर्मचारी भनेर सबैलाई बुझ्नु होला, सरकारी मात्रै सबै कर्मचारीहरू के छ भने यो राज्यबाट निर्देशित राज्यको सेवा सुविधा लिएर बसेको, राज्यको काम र जनताको कामको लागि बसेर काम गरेको र उनीहरू साँच्चै भन्दा जनता मालिक र उनीहरू कामदार। जसरी मैले एउटा व्यवसायमा मेरा कामदार छन्, 20-40 जना कामदार जस्तै छन्, त्यस्तै कामदार राज्यको कामदार हुन्। भनेको त्यो कामदारले के काम गर्यो र के काम गरेन भन्ने कुराहरू अब मालिकले हुने कि नहुने। आज कुनै कार्यालयमा बसेको एउटा कर्मचारीले त्यो काम गरेको छ कि छैन तपाईँले हेर्न पाउने कि नपाउने, जनतालाई चाहिँ मालिक भन्ने, मालिकलाई चाहिँ त्यो सुविधा हुनु पर्दैन। त्यस कारणले अब प्रत्येक कर्मचारीहरू आफू निस्किनुभन्दा पहिला दिनभरि के के काम गरे, कतिवटा फाइल तिनीहरूले सदर गरे, के काम गरे, कहाँ कसलाई भिजिट गरे, सबै कुराहरूको लगबुकमा लेखेर मात्र उनीहरूले सानो एउटा कार्यालय छोडेर जानुपर्छ भन्ने हाम्रो पहिलो माग हुनेछ। यो मागलाई चाहिँ हामीले कार्यालयमा जाँदाखेरि यो व्यवस्था गरेर मात्रै तपाईँले यो फेरि यस्तो व्यवस्था गर्नु पऱ्यो, एकचोटि इन्ट्री गरेपछि जिन्दगीभरि रहने, त्यो कसैले एडिट गर्न डिलिट गर्न नमिल्ने। दसौँ वर्ष पनि फलानु कर्मचारीले फलानु अड्डामा रहँदा के काम गरेको थियो त नि भनेर आउने पुस्ताले पनि हेर्न पाओस्, उसलाई एलआइसी गर्न पाओस्। हिजो यो अड्डामा आउनुभन्दा पहिला उसको पर्फर्मेन्स कस्तो थियो तपाईँले हेर्न पाउनु पऱ्यो। कुन दिन यो जागिरमा आएको थियो, अर्को ठाउँमा उसले राम्रोसित सेवा दिएको छ कि छैन तपाईँले थाहा पाउनु पऱ्यो कि परेन। कसैले राम्रो र सक्षम कर्मचारी हो भन्दैमा उसले त्यो हामीले दिनु हुँदैन। हामी नै अडिट गर्ने, जनताले नै अडिट गर्न पाउनुपर्छ। त्यस कारणले यो डिजिटल कार्य लगभग हरेक कर्मचारीले निस्किनुभन्दा पहिला, कार्यालय निस्किनुभन्दा पहिला आफूले गरेका दिनभरि गरेका कामहरू चाहिँ डिजिटल रूपमा लग गर्नुपर्छ भन्ने हाम्रो यसको आशय हो। र दोस्रो छ हाम्रो लगबुकको व्यवस्था, होइन? लगबुकको व्यवस्था भनेको कुनै पनि कर्मचारी अहिले हामी कुनै अड्डामा जानुभयो भने कुनैमा खाली लेख्नु भने कहाँ जानुभयो त कर्मचारी भनेर सोद्धा बाहिर जानुपर्छ, कहाँ जानुपर्छ थाहा हुँदैन, के को लागि जानुपर्छ थाहा हुँदैन, कति बेला आउनुहुन्छ थाहा हुँदैन, तपाईँको काम हुन्छ कि हुँदैन त्यो पुरै अन्यल छ। अब प्रत्येक कर्मचारी आफू निस्किनुभन्दा पहिला, किनकि मालिक हो नि त, जनता सेवाले जाने त मालिक हो नि त, मालिकलाई थाहा हुनु पर्दैन त्यो मान्छे कहाँ गएको छ, त्यो कर्मचारी कुन ठाउँमा गएको छ, के कामको लागि गएको छ, के उद्देश्यको लागि गएको छ, फर्कन्छ कि फर्कँदैन भन्ने कुराहरू पनि हामीले त्यो पाउने पनि हामीले अधिकार राख्दछ। किनभने मालिक हो भने चाहिँ मालिकै दर्तामा राख्नु पऱ्यो नि त। त्यस कारणले हरेक कार्यालयको बाहिर के हुनु पऱ्यो भने एउटा लगबुक हुनु पऱ्यो, जुन लगबुकमा त्यो कर्मचारी कहाँ गएको छ, किन गएको छ, कति बेला फर्कन्छ र आफू अनुपस्थित हुँदाखेरि त्यो काम कसले गर्ने हो, त्यो कुरो लेखेर मात्र जान पाउनुपर्छ भन्ने हाम्रो यो अभियानको माग रहन्छ। दोस्रो, तेस्रो शाखा र विभाग बन्द गर्ने र नगर्ने व्यवस्था। अहिले पनि हामी के छ भने फोर्स लिभ भन्छ, आज कर्मचारी हुनुहुँदैन, आज बिदामा बस्नु भएको छ, उहाँ यति दिनको लागि बिदा दिनु छ भन्नुभएको छ, तर त्यो काम कसले गर्ने? तर यो आन्तरिक रूपमा चाहिँ उहाँको सर्कुलेसन हुँदो रहेछ, तर जनतालाई थाहा नदिने, सेवाग्राहीलाई थाहा नदिने, उहाँले बिदा बसी सक्यो, बिरामी बसी सक्यो, त्यो काम हुँदैन, भोलि आउनुहोस्, यो होइन। ऊ बिदा हुँदा पनि राज्यले व्यवस्था गरेको छ, यसमा राम्रोसित सुशासन 2064मा राम्रोसित व्यवस्था गरेको छ, आफ्नो काम अरूलाई दिएर मात्रै जानु पर्ने। तर के भन्दैन भने सरकारी अड्डाले के भन्दैन, तपाईँको काम कसले गर्छ, यो काम कसले गर्छ भने भन्दैन। अब त्यो कुरा सबै कुराहरू खाजा खान जाने नियममा होस् या कुनै पनि नियममा होस्, कार्यालयको सेवाको काम मरेर जानु हुँदैन। खाजा खाऊ, नीतिले नियमले यिनले पाएको बिदा सुविधा सबै लियो, तर जनताको काम नमार, जनताको काम कहिले पनि मार्न पाउँदैन। त्यो व्यवस्था पनि अब हामीले यसमा यो अभियानबाट माग्दैछौँ। त्यस गरी निवेदन तथा उजुरी दर्ता, यो सबैभन्दा अति नै उत्तर नपाउने, अझै पत्रकार साथीहरूलाई पनि एकदम विशेष यो हजुरलाई पनि चाहिने चिजहरू यो हामीमा धेरै ऐनहरू बनेको छन्। मलाई हिजो मात्र म एउटा व्यवसाय एज अ कानुन व्यवसायी हिसाबले हिजो मात्रै एकजना मैले विदेशी जुन नेपाली पहिला हुनुहुन्थ्यो, म एउटा इभेन्ट जोड्छु, यो कति महत्त्वपूर्ण छ भन्ने कुराहरू। यो कुनै पनि निवेदन तथा उजुरी जाँदा तोक लाएर मात्र निवेदन दर्ता गर्ने र तोक नलाएर दर्ता नगरिदिने चलन छ। त्यो तोक भने के हो? जनतालाई दुःख दिने होइन नि त। त्यो तोक भने त के हो भने तपाईँले आन्तरिक कामको लागि दिने कार्यव्यवस्था हो, कार्यविधि हो। तपाईँले निवेदन दिनुहोस् या दिनुहोस् त्यो मतलब छैन, उसले निवेदन बुझ्नुपर्छ, दिएपछि बढेर अध्ययन गरेर बल्ल त्यो कुन शाखाले हेर्ने त्यो आन्तरिक काम हो, तपाईँ हाम्रो काम होइन। अहिले पनि तपाईँ जानुभयो भने पहिला तोक लाएर ल्याउनुहोस् अनि बल्ल दर्ता गर्ने चलन छ। हिजो मात्रै एउटा समस्या मैले यति अनुरोध गरेँ, अमेरिकन एम्बेसी जुन एकजना नेपाली यहाँ हुनुहुन्थ्यो, उहाँसँग एउटा मुद्दा परेछ, त्यसपछि उहाँको प्रत्युत्तर लगाउनलाई एउटा वारिसनामा बनाएर पठाएको थिएँ मैले। यहाँ वारिसनामा पठाउँदै गर्दाखेरि अमेरिकामा एम्बेसीमा गएपछि ऊ विदेशी नागरिक हुनुहुन्थ्यो, नेपाली तर विदेशी नागरिक लेखिसक्नु भएको छ। तर उहाँले जाँदाखेरि त्यो चाहिँ उहाँलाई प्रमाणित गरेर मान्नु भएन अधिकृत वारिसनामा। अनि मैले उहाँसँग प्रत्यक्ष कुरा गरेँ, सर यदि तपाईँले त्यो गर्नु हुँदैन निवेदन बुझिदिनुहोस् र त्यसलाई क्यान्सल गर्नुहोस् र कारण लेखेर पठाइदिनुहोस्, बाँकी म यहाँबाट हेर्नुहोस् यत्रो नेपाली जनताहरू छन्, यत्र मान्छे धेरै छन्, सबैको समस्याको समाधान म निकालिदिन्छु, तपाईँले मात्र के लेखिदिनुहोस् भने यो तपाईँले हुँदैन, रिजेक्सन गरिदिनुहोस्, रिजेक्सन भन्ने एउटा शब्द लेखिदिनुहोस् अनि त्यो शब्द किन भनेर एउटा पत्र लेखिदिनुहोस्। आगामी दिनमा संसारभरिका कसैले पनि सुविधा पाउँदैन, कसैले पनि योबाट वञ्चित हुन पर्दैन, यो कानुनी व्यवस्थाबाट वञ्चित हुनु पर्दैन, मलाई त्यति सहयोग गरिदिनुहोस् भन्दाखेरि मैले 10 मिनट बिन्ती गरेँ, लोकदर्शन एम्बेसडरलाई पनि फोन गरेँ, तर उहाँले त्यो बुझ्न पनि मान्नु भएन, भन्दिनँ पनि भनिदिनु भएन, किन निवेदन दर्ता हुँदैन पनि भनिदिनु भएन, किन हुँदैन पनि भनिदिनु भएन। भनेका यस्ता यावत समस्याहरू छन् जसलाई नीतिगत समस्याहरूले यी उजुरी नदर्ता गर्दै बाहिर नै पन्छाइदिने कर्मचारी आफ्नो दायित्व पर्छ भनेर कर्मचारीले पहिल्यै तर्काइदिने। अहिले जानुहोस् वडामा जानुहोस्, वडामा त्यस्तै छ, कुनै नयाँ निवेदन लिएर जानुभयो भने त्यो निवेदन दर्ता गर्दैन, अनि उसले हुँदैन भनेर पठाइदिन्छ, किन हुँदैन उसले लेखिदिँदैन, मुखले भन्छ पठाइदिन्छ। अनि त्यसरी बाहिर कम्तीमा लेखेर दिएपछि त्यो नीतिगत रूपमा छलफल हुन्छ, तपाईँले छलफल हुन्छ, मैले छलफल हुन्छ, सबैले छलफल गर्छौँ। त्यस कारणले कुनै पनि उजुरी या निवेदन दिँदाखेरि शर्त राख्नु भएन, बिना शर्त उजुरी हुनु पऱ्यो, दर्ता हुनु पऱ्यो। त्यसपछि के गर्ने, दरपिट गर्ने कि के कारण गर्ने त्यो कुरो चाहिँ कार्यालय बुझिरहेको छ, त्यो पनि हाम्रो अभियानको माग हुन्छ।